दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। पोखरामा आयोजित विभिन्न कार्यक्रममा सरिक भएर राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ फिर्ता। गण्डकी प्रदेशमा पर्यटन, धार्मिक, शैक्षिक एवं सांस्कृतिक सम्भावनाबारे राष्ट्रपतिको चासो। गुरुङ समुदायले टोटे पर्व धुमधामका साथ मनाए। कास्कीकोटमा कृष्ण जन्माष्टमीका अवसरमा दही जात्रा गरिने। मिटर ब्याज पीडितलाई उजुरी गर्न कास्की प्रशासनको आग्रह, भदौ 5 गते भित्र उजुरी गरिसक्नुपर्ने। पर्वतमा रासायनिक मलको अभाव, खेतीको मुख्य सिजनल मल नपाउँदा कृषक आक्रोशित। र मालपोत कार्यालय म्याग्दीमा कर्मचारी अभाव हुँदा सेवा प्रवाहमा समस्या। पर्यटकीय नगरी पोखराको 2 दिने बसाइसक्दै राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार राजधानी काठमाडौँ फर्किनु भएको छ। पोखरा बसाइका क्रममा उहाँले यहाँको पर्यटकीय, धार्मिक, शैक्षिक तथा सांस्कृतिक सम्भावनाका बारेमा बुझ्नु भएको थियो। रिपोर्ट सहकर्मी गीता राणाबाट।
दुई दिने पोखरा बसाइका क्रममा राष्ट्रपति भण्डारीले गण्डकी प्रदेशमा पर्यटकीय, धार्मिक, शैक्षिक तथा सांस्कृतिक सम्भावनाका बारेमा चासो लिनुभएको छ। सोमबार साँझ केबल कार मार्फत पोखराको पर्यटकीय स्थल सराङकोट पुग्नुभएका राष्ट्रपति भण्डारी र पोखराका मेयर धनराज आचार्य बीच भएको छलफलमा उहाँले पोखराको पर्यटन र यहाँका सम्पदाबारे चासो देखाउनु भएको बुझिएको छ। भेटका क्रममा मेयर आचार्यले पोखराको पर्यटनको मुटु मानिने फेवाताल जोगाउनु मुख्य चुनौती रहेको बताउनु भएको थियो। मेयर आचार्यले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने मागसहितको प्रस्ताव नेपाल सरकार समक्ष पेश गरेको र छिटै तयारी पूरा गरी यसबारे निर्णय हुने जानकारी प्राप्त भएको अवगत गराउनु भएको थियो। मंगलबार पोखराकै अर्को कार्यक्रममा सहभागी हुनुभएका राष्ट्रपति भण्डारीले शैक्षिक क्षेत्रले प्राविधिक शिक्षामा जोड दिनुपर्ने औल्याउनुभयो। लामाचौर स्थित बिन्दावासिनी माविको भवन उद्घाटन तथा हिरक जयन्ती समापन समारोहलाई सम्बोधन गर्दै उहाँले 21औं शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने भनेकै प्राविधिक शिक्षा भएको बताउनुभयो। 75 वर्ष पूरा गरेको विद्यालयले सक्षम अनुशासित जनशक्ति उत्पादन गरेर राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याएको चर्चा गर्नुभयो। सामुदायिक विद्यालयको गुणस्तर सुधार्नका लागि शिक्षक, अभिभावक, व्यवस्थापन समिति सबैको साझा आवश्यकता रहने उहाँको भनाइ थियो।
सक्षम, इमान्दार एवं अनुशासित जनशक्ति उत्पादन गरी राष्ट्रको समग्र विकासमा योगदान पुर्याइरहेको यो विद्यालय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा।
सो अवसरमा उहाँले विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउन योगदान दिनेहरूलाई सम्मान गर्नुभएको थियो भने विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको सांस्कृतिक कार्यक्रमको अवलोकन गर्नुभएको थियो। मंगलबार बिहान बिन्दावासिनी मन्दिरको दर्शन गर्नुभएका राष्ट्रपति भण्डारी गुरुङ समुदायको टोटे पर्वको अवलोकन समेत गर्न भ्याउनुभयो। तमुदी नेपालले आयोजना गरेको सो कार्यक्रमका अवसरमा बोल्दै उहाँले टोटे पर्व हाम्रो प्रकृतिसँग जोडिएको पर्व भएको बताउँदै यस्ता मौलिक पर्वहरूको संरक्षण गरिनुपर्ने औल्याउनुभयो। बुद्ध एयरको जहाज मार्फत सोमबार दिउँसो 1 बजे पोखरा विमानस्थलमा झरे लगत्तै उहाँ विश्राम गर्ने होटल पोखरा ग्रान्डमा पुग्नु भएको थियो। राष्ट्रपति भण्डारी पोखरा रहने अवधिभरका लागि यहाँको सुरक्षा व्यवस्था थप कडा पारिएको थियो।
पोखरा महानगरपालिका 24 स्थित धार्मिक एवं पर्यटकीय स्थल कास्कीकोटमा दही जात्रा गरिने भएको छ। परम्परागत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ आगामी भदौ 4 गते श्रीकृष्ण जन्माष्टमीका अवसरमा त्यहाँ दही जात्रा हुन लागेको हो। विगतमा 6 वर्ष यता गुप्तकालिक काश्यप धार्मिक क्षेत्र विकास समितिको आयोजनामा जात्रा गरिँदै आएको छ।
कोरोना कहरका कारण यसअघिका वर्षमा रोकिएको दही जात्रा यस वर्ष भने विभिन्न सांस्कृतिक झाँकी बाजागाजा सहित गर्न लागि समितिका सचिव एवं जात्रा संयोजक ठाकुर प्रसाद त्रिपाठीले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। सो अवसरमा समितिले भजन चुटका तथा विभिन्न झाँकी सहितका कार्यक्रम गर्ने भएको छ। सहभागी उत्कृष्ट समूहलाई पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। मिटर ब्याज पीडितलाई प्रमाणसहित उजुरी गर्न कास्की प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले मिटर ब्याजी पीडितहरूलाई भदौ 5 गते भित्रमा उजुरी दर्ता गर्न आग्रह गरेको हो। गृह मन्त्रालयले साउन 28 गते जारी गरेको सूचनालाई आधार बनाएर कास्की प्रशासनले सूचना जारी गर्दै मिटर ब्याजीले गरेको अपराध र शोषण विरुद्ध तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न आग्रह गरेको हो। जारी सूचना अनुसार पीडितहरूले जिल्ला प्रशासन कार्यालय कास्कीका अथवा जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दर्ता गराउन सक्नेछन्। सरकारले मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि गृह मन्त्रालयका महासचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले पुम्दीकोट विशाल महादेवको मूर्ति गण्डकी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको बताउनु भएको छ। बोलबमको अवसरमा सोमबार साँझ निकालिएको आरती कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बरालले पुम्दीकोटमा महादेवको मूर्ति निर्माण अभियानलाई सफल पार्न सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। पुम्दीकोट हाल धार्मिक पर्यटकीय हिसाबले उदाहरणीय गन्तव्यको रूपमा स्थापित हुँदै आएको छ। यसले सामाजिक सञ्जालमा पनि बढी चर्चा पाएको छ। पुम्दीकोट परियोजना करिब 55% मात्र निर्माण कार्य पूरा भएको समितिका अध्यक्ष चन्द्रकान्त बरालले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। परियोजनालाई सफल बनाउन यस वर्ष पनि गण्डकी प्रदेश सरकारले 1 करोड बजेट विनियोजन गरेको छ। रासायनिक मल बिनै धान रोपाई गरेका पर्वतका कृषक गोड्ने बेलासम्म पनि मल नपाउँदा आक्रोशित भएका छन्। रासायनिक मल हाल्न नपाउँदा धान पहेलिन थालेको छ। बिना मल रोपाई गरिएकोमा नियमित वर्षा पनि नहुँदा धान नै सुकेको कृषकको गुनासो छ। जिल्लामा मल ढुवानीको आधिकारिक निकाय कृषि सामग्री केन्द्रले माग अनुसार मल नल्याउँदा कृषकलाई आवश्यकता अनुसार वितरण गर्न नसकिएको हो। केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा वर्षेनी 1000 टन युरिया र 500 टन डिएपी मलको माग हुने गरेको छ। जिल्लामा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मलको बिक्री वितरण गर्दै आएका छन्। जिल्ला मालपोत कार्यालय म्याग्दीमा कर्मचारी अभावमा सेवा प्रवाहमा समस्या भएको छ। विभिन्न तहका 20 कर्मचारीको दरबन्दी रहेको मालपोत कार्यालयमा हाल कार्यालय प्रमुख सहित 10 मात्र छन्। 4-4 खरिददार, नायब सुब्बा र 1 लेखापालको पद रिक्त रहेको मालपोत अधिकृत कृष्णबहादुर कार्कीले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। सरुवा भएर गएका कर्मचारीको ठाउँमा नयाँ कर्मचारी नआउँदा जनशक्ति अभाव भएको हो। जनशक्ति अभावका कारण सेवा प्रवाहमा चुनौती देखिएको छ। मोठमा काम गर्ने प्रशासनिक जनशक्ति कम हुँदा जग्गाको अभिलेख भिडाउने र त्यसलाई प्रक्रिया पुर्याउन अन्य फाँटका कर्मचारी परिचालन गरिएको छ। यसैबीच घर जग्गाको कारोबारबाट मालपोत कार्यालयले एक वर्षको अवधिमा 5 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79मा 5,04,84,910 राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
पोखरामा आयोजित विभिन्न कार्यक्रममा सरिक भएर राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ फिर्ता। गण्डकी प्रदेशमा पर्यटन, धार्मिक, शैक्षिक एवं सांस्कृतिक सम्भावनाबारे राष्ट्रपतिको चासो। गुरुङ समुदायले टोटे पर्व धुमधामका साथ मनाए। कास्कीकोटमा कृष्ण जन्माष्टमीका अवसरमा दही जात्रा गरिने। मिटर ब्याज पीडितलाई उजुरी गर्न कास्की प्रशासनको आग्रह। भदौ 5 गते भित्र उजुरी गरिसक्नुपर्ने। पर्वतमा रासायनिक मलको अभाव, खेतीको मुख्य सिजनल मल नपाउँदा कृषक आक्रोशित। र मालपोत कार्यालय म्याग्दीमा कर्मचारी अभाव हुँदा सेवा प्रवाहमा समस्या। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसबाट यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।